जिउन तपाई बिना येशू। तपाईलाई नै थाहा छ कि म सक्दिन जिउन तपाई बिना येशू। प्रभु, तपाईलाई नै थाहा छ, तपाईलाई सबै कुरा थाहा छ प्रभु। तपाईबाट अलग रहेर केही गर्नु त परको कुरा प्रभु। तपाईबाट अलग रहेर त हामीहरू जिउन पनि सक्दैनौँ। तपाई नै हाम्रो प्रभु हुनुहुन्छ। प्रत्येक दिन सयौं बाधाहरूलाई सामना गर्न पर्दा येशू, दिनुहोस् तपाईको सामर्थ मलाई, म विजय बनु। प्रत्येक दिन हजारौं आवाजहरु गुन्जन्दछ यो मस्तिष्कमा, ती मध्ये तपाईको आवाजलाई म चिन्न सकूँ। तपाईलाई नै थाहा छ कि म सक्दिन जिउन तपाई बिना येशू। तपाईलाई नै थाहा छ कि म सक्दिन जिउन तपाई बिना येशू। म तपाईको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईको पुस्तकमा लेखिएका थिए। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि ती सबै लेखिएका थिए। हे परमेश्वर, हे परमेश्वर, हाम्रो निम्ति तपाईका विचारहरू कति बहुमूल्य छन्। हाम्रा निम्ति तपाईका विचारहरू कति बहुमूल्य छन्। तपाईलाई भेट्न आएको छु, पुज्न आएको छु, आदर गर्न आएको छु। तपाई झैँ अरू कोही छैन, कोही पनि छैन, तपाई मात्र मेरो प्रभु। तपाईलाई भेट्न आएको छु, पुज्न आएको छु, आदर गर्न आएको छु। प्रभुलाई भनौँ, तपाई झैँ अरू कोही छैन, कोही पनि छैन, तपाई मात्र मेरो प्रभु। तपाईलाई।